के तपाईलाई याद छ गएको महिनाको 15 गते तपाईले डिनरमा के खानुभएको थियो अथवा त्यो दिन तपाईले कुन रङको कपडा लगाउनु भएको थियो? पक्कै पनि धेरैजसोलाई याद हुँदैन, किनभने हाम्रो दिमागले सीमित कुराहरू मात्र याद राख्न सक्छ र यही बिर्सने बानीले गर्दा ट्रेडर आफ्नो ट्रेडिङ यात्रामा धेरै पछि पर्छ। हामी हाम्रा गल्तीहरू सजिलै बिर्सिन्छौँ। कतिबेला रिसको झोकमा रिभेन्ज ट्रेडिङ गरियो, कतिबेला डरले गर्दा बन्दै गरेको सेटअपमा पनि इन्ट्री लिइएन, अनि कतिबेला लोभ अर्थात् फोमोमा परेर मार्केटको टपमा छिरियो। यी सबै गल्तीहरू बारम्बार दोहोऱ्याइरहन्छौँ। यदि तपाईँ पनि यसैमा अल्मलिनु भएको छ भने यसबाट निस्किने एउटै मात्र उपाय हो ट्रेडिङ जर्नल। आजको यो भिडियोमा हामी विस्तृत रूपमा तीनवटा मुख्य कुरा बुझ्नेछौँ। ट्रेडिङ जर्नल भनेको वास्तवमा के हो? प्रोफेसनल ट्रेडरहरूले यसको प्रयोग किन गर्छन्? ट्रेडिङ जर्नल कसरी तयार गर्ने? यदि यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुभयो भने एकदमै सजिलो र सही तरिकाले आफ्नै ट्रेडिङ जर्नल राख्न सिक्नुहुनेछ। यसले तपाईको ट्रेडिङ करियरलाई एउटा नयाँ उचाइ र किक दिनेछ। धेरैजसो मानिसहरू सोध्छन् कि कुन सेयर कतिमा किनियो र कतिमा बेचियो भनेर डायरी वा एक्सेलमा लेख्नु नै ट्रेडिङ जर्नल हो। तर त्यसलाई मात्र ट्रेडिङ जर्नल भनिँदैन। ट्रेडिङ जर्नल भनेको तपाईले ट्रेड लिँदा कुन गल्ती गर्नुभयो, के कारणले गर्नुभयो, त्यति बेला तपाईको मानसिक स्थिति र भावना कस्तो थियो र त्यो गल्तीलाई भविष्यमा कसरी रोक्ने, यी सबै कुराको विस्तृत रेकर्ड हो। छोटकरीमा भन्नुपर्दा ट्रेडिङ जर्नल भनेको तपाईको मार्केटभित्रको हरेक गतिविधिको ऐना हो, अर्थात् ट्र्याकिङ रेकर्ड हो। प्रोफेसनल ट्रेडरहरू जर्नल किन राख्छन्? जब हामी शान्त भएर बजार बाहिर बस्छौँ, हाम्रो दिमागले सही निर्णय लिन्छ। तर जब लाइभ मार्केट अगाडि चल्छ र पैसाको प्रत्यक्ष उतार चढाव देखिन्छ, तब हामी हाम्रा भावनाहरू, लोभ र डर हामीमाथि पूर्ण रूपमा हाबी हुन्छन्। तपाईलाई आजको गल्ती त याद होला, तर के तपाईलाई गएको एक महिनामा कति पटक फोमोमा परेर गलत इन्ट्री लिनुभयो, कति पटक चाहिने भन्दा धेरै क्वान्टिटी लिएर बस्नुभयो भन्ने यकिन डाटा याद छ? हाम्रो दिमागले यस्ता नकारात्मक कुराहरूलाई बिर्सिन खोज्छ। मानिस स्वभावैले गल्ती दोहोऱ्याइरहने प्राणी हो र त्यही बानी हामी ट्रेडिङमा पनि लागू गर्छौँ। ट्रेडिङ भनेकै गल्तीहरूबाट सिक्दै आफ्नो पर्फर्मेन्सलाई दिन प्रतिदिन सुधार्दै लाने ठाउँ हो। त्यसैले सफल ट्रेडर बन्नु छ भने आफ्ना गल्तीहरू कहाँ भइरहेका छन् भनी पत्ता लगाएर तिनलाई दोहोरिनबाट रोक्नु एकदमै जरुरी छ। प्रोफेसनल ट्रेडरहरू यही कारणले जर्नल राख्छन्। जर्नलले कसरी नाफा कमाउन सघाउँछ? ट्रेडिङ जर्नल कुनै म्याजिकल टुल होइन, यो त एउटा प्रणाली हो जसलाई हामीले यो 4 स्टेप प्रोसेस फलो गरेर चलाउनु पर्छ। ट्रेड, पहिले आफ्नो रणनीति र सेटअप अनुसार मात्र ट्रेड लिनुहोस्। रेकर्ड, ट्रेड लिने बित्तिकै त्यसको सबै विवरण जर्नलमा दर्ता गर्नुहोस्। रिभ्यू, हप्ताको अन्त्यमा वा फुर्सदको समयमा आफ्नो जर्नल खोलेर गल्तीहरू केलाउनुहोस्। इम्प्रुभ, र आउने हप्तामा ती गल्तीहरूलाई बिस्तारै कम गर्दै लैजानुहोस्। जब यो चक्र निरन्तर चल्छ तब मात्र तपाईँ एक प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ। मैले पनि सुरुवाती दिनमा आफ्ना धेरै गल्तीहरू यही जर्नल राख्न थालेपछि मात्र पत्ता लगाएर सुधार्ने मौका पाएँ। जस्तै क्षमताभन्दा बढी क्वान्टिटी ट्रेड गर्ने, फोमोमा परेर बजारको टपमा किन्ने र स्पष्ट सेटअप नहुँदा नहुँदै पनि जबरजस्ती ट्रेड लिने जस्ता घातक बानीहरूलाई मैले जर्नलकै मद्दतले ट्र्याक गरेँ र रोक्न सफल भएँ। के तपाईँले कहिले यसरी ट्रेडिङ जर्नल राख्नु भएको छ? छ भने यस र छैन भने नो लेखी तल कमेन्ट गर्नुहोला। अब ढिला नगरी स्क्रिनतर्फ लागौँ र हेरौँ ट्रेडिङ जर्नलमा के के कुराहरू समावेश गरेर एक्सेल सिट बनाउने। ट्रेडिङ जर्नल कसरी बनाउने? जर्नल बनाउँदा हामीले यी मुख्य बुँदाहरूलाई समावेश गर्नुपर्छ। डेट, कुन मितिमा ट्रेड लिइयो। सिम्बल, कुन कम्पनीको सेयर ट्रेड गरियो। क्वान्टिटी एन्ड पोजिसन साइजिङ, यो सबैभन्दा महत्त्वपूर्ण खण्ड हो। धेरै ट्रेडरहरू रणनीतिको कारणले होइन, पोजिसन साइज नमिल्दा डुब्छन्। त्यसैले कति क्वान्टिटी लिइयो स्पष्ट लेख्नुपर्छ। Entry, stop loss, target and exit. हाम्रो इन्ट्री कहाँ भयो, स्टप लस कहाँ थियो, टार्गेट कहाँ थियो र हामी वास्तवमा कहाँ निस्कियौँ। सेटअप नेम, जस्तै प्याटर्न ब्रेकआउट, पुल ब्याक वा इन्डिकेटर बेस रणनीति, कुन आधारमा ट्रेड लिएको हो त्यो खुलाउने। रिस्क, रिवार्ड एन्ड पिएनएल, यो ट्रेडमा हाम्रो रिस्क र रिवार्ड रेसियो कति थियो र अन्त्यमा कति नाफा वा नोक्सान भयो। इमोसन, ट्रेड लिँदा र बजारमा बस्दा तपाईँको मुड कस्तो थियो, डर लागेको थियो, लोभ पलाएको थियो कि हतार भएको थियो। रिमार्क्स, यसमा तपाईँले त्यो ट्रेडसँग जोडिएका विशेष कुराहरू लेख्न सक्नुहुन्छ। अब यो डेमो ट्रेडिङ जर्नलमा डाटा रेकर्ड गरेर प्र्याक्टिकल रूपमै बुझौँ। मानौँ हामीले आज एउटा ट्रेड लियौँ। अब यसलाई जर्नलमा कसरी भर्ने त? सबैभन्दा पहिले डेट कोलममा आजको मिति राख्नुहोस्। त्यसपछि सिम्बलमा कम्पनीको नाम, जस्तै हामीले एबिसी कम्पनी राख्यौँ। सेटअप नेममा हामीले प्याटर्न ब्रेकआउट देखेर ट्रेड लिएका थियौँ, त्यसैले यहाँ त्यही लेख्छौँ। अब पालो आयो म्याथमेटिकल डाटाको। हामीले 360 रुपैयाँको दरमा इन्ट्री लियौँ, त्यसैले इन्ट्री रेट 360 भयो। हाम्रो स्टप लस 350 रुपैयाँ छ र टार्गेट प्रफिट 390 रुपैयाँ सेट गरेका छौँ। यो रिस्क रिवार्ड कोलममा फर्मुलाबाट डाइरेक्ट क्यालकुलेट भएर आउँछ। क्वान्टिटी कोलममा हामीले 200 किता किनेको हुनाले 200 राख्छौँ र ट्रेड लिँदा हाम्रो इमोसन एकदमै सामान्य थियो, त्यसैले यहाँ नर्मल लेख्छौँ। ट्रेड लिने बित्तिकै भर्नुपर्ने कुराहरू यति नै हुन्। बाँकी रहेका खाली सेक्सनहरू चाहिँ ट्रेड कम्प्लिट वा एक्जिट भएपछि मात्र भर्नुपर्छ। अब मानौँ केही दिनपछि यो ट्रेडबाट हामी एक्जिट भयौँ। अब जर्नलको बाँकी भाग भरौँ। हामी यो मितिमा 395 रुपैयाँको रेटमा सबै 200 किता सेल गरेर निस्कियौँ। यहाँ हाम्रो टार्गेटभन्दा पनि 5 रुपैयाँ माथि बुक भयो। अब यहाँ आफ्नो एक्जिट रेट र एक्जिट डेट राख्नुहोस्। यहाँ डाटा राख्ने बित्तिकै प्रफिट लस कोलममा तपाईको वास्तविक नाफा अटोमेटिकली देखिन्छ। तपाईले आफ्नो पोर्टफोलियोबाट एकुरेट प्रफिट लस यहाँ पेस्ट गर्न पनि सक्नुहुन्छ। यहाँ हामीले बुझ्न सजिलो होस् भनेर ट्याक्स र कमिसन बाहेकको नर्मल फर्मुला युज गरेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कोलम हो रिमार्क्स। यसमा तपाईको ट्रेड कस्तो रह्यो, जस्तै यो ट्रेडमा हामी लेख्छौँ टार्गेट हिट र मार्केटमा बलियो मुभमेन्ट भएकोले टार्गेटभन्दा 5 रुपैयाँ माथि बुक गरियो। ट्रेडिङ गर्दा कहिलेकाहीँ एउटा समस्या आउन सक्छ। हामीले किनेको जति क्वान्टिटी एकै पटक सेल नभएर आंशिक रूपमा अर्थात् पार्सियल सेल हुन सक्छ। जस्तै 200 किता किनेकोमा 100 किता एउटा रेटमा र बाँकी 100 किता अर्को रेटमा सेल भयो भने डाटा हाल्न अलिक गाह्रो हुन सक्छ। यस्तो अवस्थामा एकदमै सजिलो उपाय छ। तपाईले पहिलो इन्ट्रीकै रोलाई तल अर्को लाइनमा कपी पेस्ट गरिदिनुहोस् अनि दुवै लाइनमा क्वान्टिटी एडजस्ट गरेर 100-100 किता बनाएर छुट्टा छुट्टै एक्जिट रेट र रिमार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईको ओभरअल डाटा कहिले बिग्रिँदैन। यसरी नै तपाईले हरेक पटक ट्रेड गर्दा जर्नल भर्दै जाने हो र हप्ताको अन्त्यमा यसलाई मजाले रिभ्यू गरेर आफूले कहाँ सुधार गर्नुपर्नेछ त्यसमा काम गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, ट्रेडिङ जर्नलले तपाईको ऐनाको काम गर्छ। यसले तपाई कहाँ चुकिरहनु भएको छ र कुन इमोसनले तपाईको एकाउन्ट खाली गर्दैछ र कुन सेटअपले तपाईलाई सबैभन्दा धेरै नाफा दिइरहेको छ भन्ने कुराको स्पष्ट चित्र दिन्छ। त्यसैले ढिला नगर्नुहोस्, आजैबाट जर्नलिङ सुरु गर्नुहोस्, चाहे एक्सेल सिटमा होस् वा आफ्नो एउटा छुट्टै डायरीमा नोट लेखेर होस्। स्टक मार्केटमा अरू कसैले तपाईलाई हात समातेर ट्रेडर बनाइदिन सक्दैन। तपाई आफ्नै गल्तीहरूबाट सिक्दै अगाडि बढ्ने हो। यदि तपाईले आफ्ना गल्तीहरूलाई सुधार्दै लैजानु भएन भने बजारले तपाईलाई ठूलो नोक्सानी दिएर बाहिर निकालिदिन्छ। यदि आजको यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा अझै यस्तै उपयोगी विषयका साथ भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि सुरक्षित ट्रेड गर्नुहोस्, अनुशासित रहनुहोस्। धन्यवाद।